साथीहरू दर्शन नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि एकदम आराम कुशल नै छु है। म चाहिँ अहिले यहाँ फिल्डमा छु, यहाँ माथि है। मेरो आज पनि पानी लगाउने पालो थियो है। यहाँनिर म ग्रिन हाउसको छेउमा छु है। यता टमाटर छ है यहाँ टनलभित्र। यसो म तपाईँहरूलाई के के छ भनेर देखाउँछु है त। यो पछाडि देखिरहेछ नि त्यो चाहिँ स्टोर हो है। के के सामानहरू राख्ने। भोक लागेर मलाई कस्तो भइसक्यो है। यहाँ पनि यो टनेलमा पनि टमाटर छ है, यताको भन्दा अलि ठुलो छ। यता ब्रोकाउलीहरू छ है, उता टमाटर छ। म यतैबाट घुमेर आएर तपाईँहरूलाई देखाउँछु है त। सबैजना भिडियो हेरिदिनु होला। यो देखिरहेछ नि यो यता मैले औँला देखाएनिर कता औँलै देखिँदैन। यो यता यो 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 हो, यही हो है त। ठ्याक्कै म पछाडिको यो चाहिँ हामी बस्ने घर हो है। आज खाना बनाउने पालो कसको पो हो, हामी चाहिँ खाना बनाउने पालो छ है। यहाँनिर ब्रोकाउली चुकन्दर लगाएको है, चुकन्दर है। अय्या ग्रिन हाउसभित्र चाहिँ अब योभन्दा खतरा दामी छ है। आमा यता देखाएको थिएँ ब्रोकाउली, अब यता पनि छ ब्रोकाउली। यहाँ हिजो भर्खर फेरि रायोको बिउ राखेका छौँ हामीले है। यता पनि ब्रोकाउली चुकन्दरहरू त्यस लगाएको है। यहाँनिर चाहिँ प्याज लगाएको ठाउँमा चाहिँ हिजो हामीले रायोको बिउ छरेछौँ है। यहाँनिर छ यो अलिअलि लसुन, अलिअलि धनियाँ, यो तिते करेला, यो चाहिँ गाँठको बिरे है साथीहरू। हेर्नु यहाँ तल गाँठो जस्तो यस्तो छ है। सलाद खाने हो अरे यसको है। मैले त थाहा थिएन, मैले त यहीँ आएर थाहा पाएको है। यहीँ तिते करेला बोट छ। यहाँ धनियाँ अस्ति नै गई भइरहेछ। लह लह हरियो भइसक्यो। अनि मलाई त थाहा नै थिएन क्या, के भन्छ अरे लसुनको पनि सिड हुन्छ भनेर। जहिले पनि हामी त त्यो केस्रा रोप्थ्यौँ होइन, कहाँनिर थियो, यतै पनि छ त। यसरी लसुनको ग्रिन हाउसभित्र झन् एउटा यत्रो ठुलो है। घाम लागिरहेछ त। यहाँ चाहिँ खै के रोप्ने हो भने है, खाली नै छ। यता साइडमा टमाटर अनि अलिअलि इन्टरक्रपिङहरूमा के भन्छ के अरे काउली छ है। यहाँ डाँडामा पानी खोल्ने मोटर सोटरहरू त्यहाँनिर डाँडामा त्यो झोलमोल बनाएको गरेको छ है। म चाहिँ जाँदैछु ग्रिन हाउसभित्र। म तपाईँलाई एकैचोटि ग्रिन हाउसमा पुगेपछि देखाउँछु। टाइट ठक्क बन्द भयो होला भने त के हुन्थ्यो ल। अब चाहिँ पक्का ल। अहिले चाहिँ म ग्रिन हाउसभित्र छु है। ग्रिन हाउसभित्र चाहिँ पुरै काँक्रै काँक्रा लगाएको छ। यो माथि माथि देख्नु भइरहेको छ नि, यो चाहिँ सेड नेट हो है। बिहान बिहान चाहिँ निकालिदिने अनि अलिक घाम छिपिसकेपछि चाहिँ फेरि लगाइदिने हो क्या होइन। पुरा काँक्रो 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 छ नि। यो पुरा ग्रिन हाउस चाहिँ दुई रोपनीको छ अरे क्या है। देख्नुहुन्छ यो कुरिलो है। यहाँ हेर्नु एउटा कुरिलो यहाँ हेर्नु कता गयो, यत्रो ठोसा मजाको आयो है। ठोसा ठोसा परेर ग्रिन हाउसभित्र छु म है। काँक्रो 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 छ है। यता लसुन अलिअलि झार छ, के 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 छ है। अर्को के भन्छ नि चुकन्दर छ है यहाँ हेर्नु है। पुरा चुकन्दर होइन। यो छ नि जुन के अरे यस्तोवाला यो जुन छ नि डाँठ यस्तो पुरै यस्तै कलरको हुन्छ होइन, खाँदाखेरि यस्तै हुन्छ यहाँनिर यस्तै हुन्छ होइन। अनि त्यस पछाडि त्यही हो, यो पनि सलादको रूपमा खाने अरे होइन। मैले चाहिँ यहीँ आएर थाहा पाएको, यो यहीँ देखेको है। हेर्नु काँक्रा, यता पनि त्यही छ है। ए चुकन्दर उतापट्टितिर चाहिँ प्याज लगाएको छ है, म तपाईँहरूलाई देखाउँछु। सबैजनाले हेरिदिनु न हौ साथीहरू, यसो सपोर्ट गरिदिनु, माया गरिदिनु हामीलाई पनि, मलाई पनि। यहाँनिर म चाहिँ तल जान लाग्छ, त्यही भएर फेरि कुटो बोकेर हिँडिरहेको छु है। प्याज अहिले मैले पानी लगाएको है। प्याज यो पाइपहरू बेचा नि, यो चाहिँ ड्रिप इरिगेसनको पाइप हो है। यो जस ठिकै हो, राम्रै छ, रमाइलै छ, काम त गर्नु परिहाल्छ नि होइन। यहाँ छ नि देखिरहनु भएको छ नि तपाईँहरूले, डोरी उता पनि यता पनि छ, यता र उता तान्ने हो है। बिहान तानेको, अब अहिले कभर गरिदिनुपर्छ। अहिले घाम अलि छिप्पिसकेपछि ल यताबाट हेर्नु है, काँक्रा काँक्रा। यो ड्रिप इरिगेसन चाहिँ एकदम इफिसियन्ट हुन्छ होइन, पानी बचाउ गर्छ होइन। यसरी बिछाएको छ, अनि यता यता थोप्लो थोप्लो हुन्छ यहाँ फेदफेदामा, अनि तपतपी थोपा चुइन्छ है पानी। ल एहे ल यहाँ पनि हाम्रो सारेको चुकन्दर छ है, यो चाहिँ यस्तो भए है। यहाँ हेर्नु न, यहाँ हेर्नु ठोसा कुरिलोको है। ल म ग्रिन हाउस घुमिसक्न लागेँ है। यहाँनिर चाहिँ रायोको सागको बिरुवा छ, यहाँनिर चाहिँ खोर्सानीको बिरुवा छ है, खोर्सानीको। अब के छ भन्दा अरू यहाँनिर चाहिँ हाम्रो फुलको बिरुवा है। यो चाहिँ हामीले टनेल अब कुनै पनि क्रपहरू लगाइसकेपछि टनेलको साइड साइडहरूमा छेउछेउतिर यसो रोपिदिने। अब म्यारिगोल्डले चाहिँ त्यो निमाटोडहरूलाई पनि कन्ट्रोल गर्छ होइन। त्यसको जराले एउटा के पो थाम्थ्यो मैले बिर्सेँ होइन, त्यो नामको के भन्छ नि केमिकल रिलिज गर्छ क्या। अनि अब पहेँलोमा प्रायः जसो किराहरू एट्र्याक्ट हुन्छन् फुलहरूमा होइन, त्यही भएर हामीले चाहिँ फुलहरू साइड साइडमा रोप्छौँ है कुनै पनि क्रपहरू लगाउँदा साथीहरू। ल सक्यो, फेरि अर्को भिडियोमा भेटौँला, बाई बाई।